My father is a teacher.
Hello सेवा, नमस्ते, गुड मर्निङ, Good morning साथीहरू।
My mother is a housewife.
म सन्चै छु अनि
I have no friends.
I have many friends.
तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला।
Yeah.
आज चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु तपाईँहरूको सामु। अनि तपाईँहरूलाई के कस्तो छ?
My favorite subject is English.
हामी चाहिँ अब यहाँ जाडो जाडो छ अनि दुईवटा चाहिँ यहाँ भर्खर
लास्टको भन् न दुईटा।
My I
उठेर हेर्नु नि यस्तरी
कलरिङ
coloring.
यो बिजोग छ, यस्तो छ।
My favourite game is cricket लेखिरहेछ अनि
My favorite is cricket.
A Good morning Samu र साङ्केन।
I love my family.
Good morning.
I like Sangen Kuku Dada.
Samu good morning.
cricket भनेको भए बल्लेबाज नि, म के दादा अरे भन्छ फेरि।
खै गुड मर्निङ सामु गरेको?
Good morning.
Good morning guys.
ए यसो गर्छ यिनीहरू यहाँ हेर्नु है साथीहरू।
गाइस, मलाई कुकुर भन अब एक एक खायो।
ए म चाहिँ किचनतिर जान्छु है साथीहरू, किचनतिर जान्छु। आज नै लाग्दैछ पर घाम लाग्नु थालिरहेको त घाम चाहिँ दिउँसो टन्नै लाग्छ, तर अलिक बिहान र बेलुका चाहिँ चिसो चिसै छ। अब चिसोको सिजन हो, चिसो त हुने नै भयो साथीहरू। फुलहरू भर्खर यहाँ फुल्न थालिराखेको छ, यसरी भर्खर फुल्दैछ। यता चाहिँ यो फुलहरू चाहिँ अहिले चाहिँ फुलेर राम्रो भएको छ साथीहरू। डाँडाकाँडाहरू पनि राम्रो, अहिले चाहिँ खोर्सानी पनि फलेर सकिसकेको छ, एउटा दुईवटा छ। यो चाहिँ अब किचनमा सबै पिठो छरेर हाम्रो चाहिँ अब किचनमा तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। म चाहिँ अब नानीहरूको स्कुलको लागि खानाहरू तयारी बनाउनु पर्ने हुन्छ साथीहरू। गुड मर्निङ माइला, खै गुड मर्निङ गरेको माइला, खै गुड मर्निङ गरेको? गुड मर्निङ गर्नु नि माइला। अब गुड मर्निङ नि गरेर माइलालाई केही दिन्न। गुड मर्निङ गर्नु त माइला। गयो माइला, गुड मर्निङ गर्दैन, अब माइला खाँदैन है केही पनि। अब गयो साथीहरू, मेरो माइला देवर चाहिँ गइसक्यो। सामु ए पानी सबै चुहिएछ नि त, लु थाप त छोरी। अँ त्यसरी थाप्दा हुन्छ होला त्यो न होइन, त्यो खोलेर त्यो माथि ऊ पानी चाहिँ खोल न छोरी। हौ त्यो के हौ, त्यसरी पानी सबै फिल्टर भरेर चुहिएछ नि त साथीहरू। पानी चाहिँ सबै भरेर छिटो भरियो, छिटो मार नि त्यहाँ भरिजान्छ नि तिम्रो पनि फेरि। पानी थाप्यो मेरो छोरीले, पानी चाहिँ थाप। साथीहरू तिनजना चाहिँ भात खाँदैछ, दुईवटा चाहिँ स्कुल जाने, अनि माइला देवर चाहिँ आज खाजा नदिएको अनि बिहानै भात दिएको। खाजा दिए पनि नानीहरूसँगै भात खाने खोज्छ, त्यही भएर म चाहिँ एकैचोटि दिएँ साथीहरू। अनि माइला पानी खाने, पानी ल, अनि यसरी खाँदैछ साथीहरू। भात दाल भात, अनि आज त फत्के अचार बनाएको, तरकारी बनाएको छैन साथीहरू। अब बिहानै छ 8 बजी, भर्खर 8 बज्दैछ नि, 8 बजी नै त अब सम्भव भएन, भातै दुईचोटि पकाउनु पर्ने हुन्छ। एकचोटि तिनजनालाई पकाएँ, अब फेरि हाम्रो एकछिनमा पकाउनु पर्ने हुन्छ। जाडोको मौसम छ, तातो तातो पकाएर खानुपर्ने हुन्छ। दाल पकाएँ, तरकारी फत्के अचार बनाएँ, सित्रा र टमाटर प्याजको, अनि त्यही भएर अनि चिप्स तारेर दुईवटा चाहिँ चिप्स, दाल भात फत्के खाँदैछ, सानो चाहिँ फत्के खाँदैन। त्यही भएर तपाईँहरू हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई, फुल भिडियो हेरेर हामीलाई साथ दिनुहोला साथीहरू। म चाहिँ अब खाजा बनाइदिनु पर्यो, मेरो आमा र माइला देवरलाई भोक लागिसक्यो होला। म चाहिँ काम गर्दा गर्दा गरेर अहिले भर्खर मेरो कामहरू सकाएँ। अनि अब 2 बजिसकेछ, खाजा चाहिँ बनाइदिनु पर्छ भन्ने सोच चाबी नै बिर्सेछु साथीहरू, बनाएको छु। अब म चाहिँ खाजा बनाइदिनेतिर लागेँ। ए खाजा पनि तपाईँहरू हेर्दै गर्नुहोला, तपाईँहरू के गर्दै हुनुहुन्छ? आज चाहिँ घाम लागिराखेको छ, म चाहिँ अब खाजा बनाउनेतिर लागेँ साथीहरू। मेरो देवरलाई चाहिँ खाजा दिएको मैले, भात थियो अनि भात तताएर दिएको साथीहरू।
अनि अलिअलि दाल थियो अनि लगाइदिएको। अनि भात दाल के गर्नु, जिन्दगीमा गाह्रो छ साथीहरू। अब यसरी भिडियो बनाएर राख्छु म, पछि पछि बुढेसकालमा पनि निकालेर हेर्ने। अनि आफै हाँस्छ आफै बोल्छ, उसकै तालमा उसकै धुनमा। भएन रे खाजा दिएको। अब कहाँ हिँडेको उठेर अब? भात नखाएर खाजा खानु नि, किन उठेर चाहिँ हिँड्नु हौ? यसरी उठेर हिँड्छ। हाँ त्यो खाइसक्नु अनि स्याउ दिन्छु क्या, त्यो खाइसकेपछि चाहिँ छैन केही पनि। त्यो चिउरा किन र अब खानु नि, माइलालाई नै चाहिन्छ त चिउरा, कि चाहिँदैन? चिउरा किन भन्दै सोध्दैछ साथीहरू। म चाहिँ भात दिएको। अनि अब चिउरा भोलि पर्सि अनि चाहिँदैन माइलालाई, अनि के खानु कि के खानु भन्छ बिहान उठ्ने बित्तिकै, अनि दिनु परेन माइला? पऱ्यो नि। अब म के खाने अब? अब छैन केही घरमा माइला, भएको चिज दिँदैछु मैले। अब म बजार गएर किनेर लिएर दिन्छु माइलालाई ल। यस्तो छ है साथीहरू, तपाईँहरू हेर्न सक्नु। हाम्रो माइलाले खाजा खाइसक्नु आँट्यो होइन माइला? खाजा खाएर के गर्ने माइला? माइला खाजा खाएर के गर्ने? माइला खाजा खाएर के गर्ने? खाइसक्नु आँटिरहेको छ माइलाले चाहिँ साथीहरू, हेर्न सक्नुहुनेछ। गाइस हाम्रो माइला चाहिँ दिनभरि किचनमै बस्छ। अघि खाजा खाएको भएन अरे, भात दिनु रे फेरि, भात माग्दैछ है। यसरी भात चाहिँ पकाएको छैन है, यस्तो छ है हाम्रो माइला भनाउँदो चाहिँ। यसरी जता जता गयो टाँसिँदै पछ्याउँदै भात माग्छ, यसरी छ, यस्तो खालको छ। के गर्नु र, गाह्रो छ जिन्दगीमा यस्तो गर्ने भएन भने कुट्नै आइहाल्छ। भिडियो नबना भन्दै कोट्याउँदैछ मलाई, भिडियो नबना भन्दै बनाइदिएको। बाहिर निस्किनु खोज्छ भिडियो। ए गाई यता र त्यता गर्छ, यस्तो गर्छ है, यस्तो यसरी यसरी डुल्छ यसरी। भात मागेको मागेकै छ, भात चाहिँ पकाएको छैन, दिने खाने बेला पनि भएको छैन साथीहरू। यो हाम्रो माइलालाई चाहिँ साह्रै भोक लाग्छ, के गर्ने हो, खाने मात्रै काम पनि अनुहार नै चाउरी परिसक्यो, धेर खाएर होला दिनभरि त्यस्तो गर्छ। यस्तो अनुहार यसरी यस्तो खालको छ कि यस्तो खालको हेरिराख्नु होला तपाईँहरू चाहिँ भन्दै। तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ? खुसी रहनु, सुखी रहनु, मस्त रहनु, व्यस्त रहनु भन्दै म चाहिँ अब भात पकाउँछु साथीहरू। अनि अब मेरो देवरले मागेको मागेकै छ, पछ्याएको पछ्याएकै छ। अनि भात पकाएर म चाहिँ माइला देवरलाई दिइहाल्नु पर्ने हुन्छ साथीहरू। त्यही भएर मेरो भिडियो हेर्नुभयो होला, हेर्नुभयो भने कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नछुटाउनु होला भन्दै बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँला।